नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हरियो सिमीको मिठो ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले सिमी आधी केजी लिएको छु पखाली ओरी, आलु दुईटा, टमाटर तीनवटा, प्याज एउटा, मसिनो काटेको धनियाँ पत्ता थोरै। अब हामीले केलाउनु पर्छ सिमीलाई। यसरी हामीले चाहिँ छुरीको सहायताले दुईपट्टिकै यसरी धागो जस्तो निस्किन्छ अनि केलाउनु पर्छ। मैले काटेर चाहिँ तिनवटा बनाएको छु एउटा सिमीलाई। ल हेर्नुहोस् त, यस्तो सजिलोसँग आउँछ, हामीले यसरी निकाल्नुपर्छ। त्यो चाहिँ पाक्दैन, त्यो नराखिकनै पकाउनु पर्छ। यसरी हामीले अब हातले फेरि दुई दुईवटा बनाउनु पर्छ। कुनै कुनै चाहिँ किरा लागेको हुन्छ, त्यसकारणले यसरी निकाल्यो भने, यसरी दुईवटा बनायो भने चाहिँ देखिन्छ किरा छ भने। अब हामीले सबै यसरी नै केलाउनु पर्छ। अहिले चाहिँ यो बजारमा प्रशस्त मात्रामा निस्किएको छ सिमी, खानको लागि पनि मिठो हुन्छ। ल मैले केलाएर पनि सकिसकेँ। ल हेर्नुहोस् त कति निस्किएको छ धागो जस्तो। अब मैले कराई बसाइसकेँ ग्यासमाथि, ग्यास बालेर। अब तेल लगाउँदैछु, तोरीको तेल 3 चम्चा जति, सर्स्युको तेल। हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। जिरादाना थोरै, जिरादाना रातो रातो भइसक्यो। अब प्याज एउटा काटेको लामो लामो गरेर एकैछिन चलाउनु पर्छ। अब चाहिँ आलु राख्नुपर्छ। आलु पनि लामो लामो गरेर काटेको छु मैले दुईटा। आलु यसरी भुट्दाखेरि चाहिँ प्याज पनि भुटिन्छ। बेसार मसला चम्चाले आधी चम्चा, नुन चाहिँ मैले आलुको भाग मात्रै राखेको छु अहिले थोरै। अब मजाले यसरी एकछिन फ्राई गर्नुपर्छ प्याज र आलुलाई। यसरी पकाएको सिमीको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब अदुवा र लसुनको पेस्ट हो, सानो चम्चाले 2 चम्चा, जिरा धनियाँको धुलो मसला चम्चाले 2 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। हजुरहरूले पिरो मनपर्छ भने चाहिँ अर्को खोर्सानी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ धेरै पिरो हुँदैन, कलर मात्रै आउँछ। मेरो नातिनीले खाने भएर मैले चाहिँ पिरो लगाएको छुइनँ। ल हेर्नुहोस् त, मजाले चलाउनुपर्छ। अब मसलालाई फ्राई गर्नुपर्छ काँचो स्मेल जाने गरेर। ल तेल सबै छोडिसकेको छ मसलाले। अब चाहिँ हामीले अघि केलाएको सिमी राख्नुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो छ हरियो सिमी। अब मजाले चलाउनुपर्छ। यो सिमी चाहिँ चाँडै पाक्ने हुनाले कुकरमा पकाउनु पर्दैन, यसरी नै पकाएर खाँदा मिठो हुन्छ। अब नुन चाहिँ स्वाद अनुसार, म अहिले अघि आलुमा पनि राखेको छु, त्यस कारणले गर्दाखेरि विचार गरेर राख्नुहोला। बरु थोरै भयो भने थप्नु मिल्छ, धेरै भयो भने त झिक्नु मिल्दैन। अब हामीले चाहिँ पानी नहालिकन छोपेर एकछिन पकाउनु पर्छ, 2-3 मिनट। 2-3 मिनट भइसक्यो। ल हेर्नुहोस् त, पानी नहालिकन फ्राई गर्दै पकाउनु पर्छ। पहिला सुरुमा चाहिँ एकैचोटि पानी हालेको चाहिँ मिठो हुँदैन। अब चाहिँ थोरै लाउनुपर्छ, सिमीबाट पानी आउँदैन, त्यस कारणले कम्ती नै लाउँदैछु म। मेरो चाहिँ सिमी पकाउने तरिका यही हो। अब छोपेर फेरि हामीले 2-3 मिनट पकाउनुपर्छ। ल हेर्नुहोस् त, कलरै चेन्ज भइसक्यो। अघि कस्तो हरियो थियो, अहिले हेर्नु त पाक्न लागिसकेको छ। अब फेरि टमाटर राख्नुपर्छ।
टमाटर राख्नलाई मैले बिचमा चाहिँ खाली गर्दैछु। अब टमाटरलाई फेरि सिमीले छोप्नुपर्छ। थोरै पानी लगाउनुपर्छ, फेरि एकैचोटि धेरै चाहिँ लाउनु हुँदैन, नभए डढ्छ भनेर। अब छोपेर फेरि हामीले 2-3 मिनट पकाउनुपर्छ। ग्यास चाहिँ मिडियमै पारेर पकाउनुपर्छ। हाई बनायो भने चाहिँ डढ्छ, म त्यस कारणले गर्दा मिडियम पारेर पकाउँदैछु। ल हेर्नुहोस् त, घटिसकेको छ सिमी, त्यत्रो सिमी यति भएको छ। अब कस्तो मजाको भइसकेको छ पाकेर। अब मसिनो काटेको हरियो धनियाँको पत्ता, अब हजुरलाई रस मनपर्छ भने चाहिँ आलु कुच्याएर रस राख्न पनि सक्नुहुन्छ। रस राखेको पनि असाध्यै मिठो हुन्छ यो सिमी चाहिँ। अब हेर्नु त कति राम्रो खानासँग खाएको मैले, मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।